राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेन्जी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रा सामु घुँडा टेक्नुपर्छ। यो जेन्जी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न काँध थाप्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, आदरणीय नेताज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको नवोदित पुस्ताले विद्रोह गरेको 3 महिना पुरा भएको छ। यस अवसरमा आज सिङ्गो राष्ट्रलाई हाम्रो पुस्ताले दिएको राजनीतिक सन्देश यो देशका तस्करहरूले आत्मसमर्पण गरेका थिए। यो राष्ट्र अब तस्करी तन्त्रबाट मुक्त भएर उन्नतिको दिशातर्फ अगाडि बढ्छ भनेर हाम्रो पुस्ताको आह्वानमा भएको विद्रोहले एउटा ठुलो राजनीतिक उथलपुथल ल्याएको थियो। त्यस क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो। 2200-2300 मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको प्रमुख प्रशासनिक केन्द्रदेखि शीतल निवाससम्म डढेर खरानी भए। यो राष्ट्रले यति जनधनको क्षति बेहोर्यो, यति ठुलो एउटा कठिन घडीबाट यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा सङ्कल्प आत्मविश्वास थियो, तर त्यो धरमराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न काँध थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो, यो जेन्जी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेन्जी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिनु भएको थियो र जेन्जी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। र म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेन्जी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेल्ने र फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओमप्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेन्जी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रा सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु र हामी सँगसँगै अगाडि बढौँ। जेन्जी विद्रोहको क्रममा उठेको मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। त्यही दिशामा जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु। धन्यवाद।
यो आज प्रदर्शन कि आन्दोलन?
यो त प्रदर्शन हो, आन्दोलनको जब जग त हामीले पहिल्यैदेखि राख्दै आएको छौँ, त्यसैको एउटा अंश हो यो।
जस्तो यो आन्दोलनहरू तपाईँले विभिन्न समयमा गर्नुभयो, विभिन्न चरणमा गर्नुभयो, तर तपाईँहरूको आन्दोलन खासै सफल भएको देखिन्न। अब यो प्रदर्शन अथवा आन्दोलनको उद्देश्य चाहिँ के हो?
यस्तो हो, आन्दोलन सफल हुने नहुने भन्दा पनि हामीले आन्दोलनको विचार स्थापित गरिराखेका छौँ, त्यो मुद्दा स्थापित गरिरहेका छौँ। देशमा व्याप्त भएको भ्रष्टाचार बेथिति विरुद्ध बोल्नुपर्छ, सडकमा उत्रिनुपर्छ भन्ने कुरा हामीले स्थापित गरिराखेका छौँ। र भदौ 23 र 24 गते जुन विस्फोट भयो त्यसको जग, त्यसको विचार रोप्ने नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यही भएर हामीले रोपेको विचारमा कसैले आन्दोलन चाहिँ हुन्छ, देशलाई निकासतर्फ जान्छ भने त्यो पनि एउटा सफलताको मापन हो हाम्रो आन्दोलनको जस्तो मलाई लाग्छ।
अहिले जुन चाहिँ भइरहेको गतिविधि छ, विशेष गरिकन सत्ता परिवर्तन पछाडि जेन्जीको आन्दोलन पछाडिका घटनाक्रम जुन भए, त्यो घटनाक्रममा जेन्जी पुस्ताले जुन अपेक्षा गरेको थियो, परिवर्तनको अपेक्षा गरेको थियो, त्यो कुरो अहिले जुन सरकारले गरिरहेका गतिविधिहरूबाट पहिलेकै संविधान अनुसार, वर्तमान संविधान अनुसार निर्वाचन प्रक्रियामा जाने कुनै तुक छैन। किनकि पहिलेकै सदनको अवधि त 2 वर्ष बाँकी नै छ नि। त्यसकारण चाहिँ केही अवस्थाहरू परिवर्तन गर्न सक्ने अवस्था नभएको देखिँदा हामीले यो आम नागरिकलाई, नेपालीलाई यो सन्देश दिनको लागि गरिरहेका छौँ। यो चाहिँ जनजागरण अभियान जस्तै एउटा चाहिँ अभियान को थालनी प्रारम्भ यो कुनै आन्दोलनको जस्तो होइन, यो सबैलाई सुसूचित गर्ने प्रक्रियाको
भनेपछि निर्वाचन हुँदैन भनेर सूचित गर्नको लागि कि के?
कार्यक्रम हो। निर्वाचन हुँदैन भन्ने खालको कुरोको निष्कर्ष गर्ने कुरो हामीले मात्रै गर्न सक्दैनौँ। पहिला जनता तयार हुनु पर्यो, सरकार तयार हुनु पर्यो, सुरक्षाकर्मी तयार हुनु पर्यो। वातावरण बनेको अवस्थाहरू भन्दाखेरि पनि त्यसको उपलब्धि जुन परिवर्तन भएको छ त्यसबाट कुनै कुरो नभएको कारणले यो खबरदारी हो कि अब यो निर्वाचनबाट केही प्राप्ति हुँदैन। त्यसकारण यो निर्वाचनलाई भन्दाखेरि केही विशेष सम्झौताहरू गरौँ जसबाट चाहिँ हामीले आशातीत जुन सफल जुन चाहिँ अपेक्षा गरिएका कुराहरू छन्, मुलुकलाई हुने जुन निकासको कुराहरू त्यो सम्भव हुन्छ भन्ने कुरा हो।
जस्तो यो निर्वाचनकै कुरा गरिरहँदाखेरि तपाईँहरूले भने जस्तो सम्झौता गरेर अगाडि बढ्न सक्ने तत्काल अवस्था छैन, किनभने देशमा संसद छैन। जुन निर्वाचन प्रणाली तपाईँहरूले खोजे अथवा जेन्जीले माग गरे अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारीको थियो, त्यो पनि अहिले सम्भव हुने अवस्था त छैन, किनभने यो जुन सरकार गठन भएको छ त्यसले गर्ने भनेको त्यही पुरानै प्रणाली मार्फत हो। तर यो तपाईँहरूले सम्झौता भनिरहँदाखेरि कस्तो किसिमको सम्झौता र कसरी अगाडि बढ्छ?
हामीले यहाँ कुन शक्तिहरू विद्यमान छन् भन्ने हेर्नुपर्छ। सबभन्दा पहिले नेपाल र नेपालीको पहिचान गराउने हाम्रो सनातन संस्कृति हो एउटा, र परम्परागत राजनैतिक शक्ति पनि हो र विद्यमान शक्ति हो। त्यसकारण चाहिँ परम्परागत शक्ति भने राज संस्थाको कुरो हो, अनि दलहरूको शक्ति जुन जनतालाई प्रतिनिधित्व गर्ने दलहरू हुन् र युवा पुस्तालाई प्रतिनिधित्व गर्ने जेन्जीहरू हुन् जसले युवालाई सम्बोधन गर्छ, ती सबैको सम्झौता नभइकन निर्वाचनमा जानु उपादेयता छैन, फाइदा छैन। अनावश्यक रूपको अनावश्यक ढङ्गका खर्च आर्थिक भारले फेरि मुलुकलाई पछाडि हटाउने कुरा मात्रै हुन्छ।
भनेपछि जसरी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुँदैन त्यो तपाईँले पनि स्वीकार्नु भएको छ। तपाईँहरू पनि जुन दल दर्ता गरिसक्नु भएको छ, निर्वाचनमा जे जानको लागि तत्पर नै हुनुहुन्छ। भनेपछि निर्वाचनमा त फेरि त्यही प्रणाली मार्फत जाने होला। अब कसैसँग सम्झौता गरेर फेरि गर्न त्यो तपाईँले भने जस्तो अर्को प्रणाली मार्फत निर्वाचन गर्नुको लागि पनि सम्भव छैन, किनभने 2/3 चाहिएला संविधान संशोधनको लागि, यो सरकारले त्यो गर्न सक्ने कुरा पनि भएन। त्यो तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो त? यो निर्वाचन हुनु हुँदैन भन्ने हो कि होइन यही निर्वाचन मार्फत जाने तर कसरी अगाडि बढ्ने भन्ने, सबैले समेटेर जानु त गाह्रो छ नि।
हामीले ठ्याक्कै भन्नु पर्दाखेरि यो निर्वाचनले कुनै पनि नतिजा ल्याउँदैन, पहिलेकै पुनर्ताजगी मात्रै हो। 75% जुन नयाँ आउने अनुहारहरू आउन सक्दैनन्, अधिकतम आयो भने 25% मात्रै आउँछन्, त्यसले खासै परिवर्तन गर्न सक्दैनन्। व्याप्त जुन अनियमितता छ, भ्रष्टाचार छ, जुन कुशासन छ, त्यसलाई पार पाउन सकिने अवस्थाहरू रहँदैन। त्यसकारण यो बरु चाहिँ यो निर्वाचन सारौँ, सम्झौता गरौँ, नयाँ जुन चाहिँ समझदारी हुन्छ, सम्झौता हुन्छ, त्यसपछि इलेक्सनमा जाउँ।
भनेको निर्वाचनलाई छोडेर जनमत सङ्ग्रहतिर लाग्ने हो।
जनमत सङ्ग्रह हामीले भनेका छैनौँ, निर्वाचनै हो, जनमत सङ्ग्रह भनेका छैनौँ। जनमत सङ्ग्रह भनेको पनि एउटा निर्वाचन हो जुन विशेष कारणले हुन्छ। यो कारण भन्दाखेरि पर्टिकुलर इस्युलाई मात्रै लिएर हामी जनमत सङ्ग्रह भन्दैनौँ। जनमत देशलाई स्थायित्व दिनको लागि, देशलाई सुचारू रूपले सञ्चालन गर्नको लागि जनमत हो।
अहिलेको अवस्था देखिरहँदा त फेरि जुन राज संस्था पुनर्स्थापना, जनमत सङ्ग्रह बाहेकको विकल्प त म देख्दिनँ,
विकल्प छैन।
या त आन्दोलनै हो।
वास्तविक रूपमा विकल्पको अवस्था किन छैन भनेदेखि ऐन अवस्था जुन हामीले बिचमा देख्यौँ त्यसले गर्दाखेरि हामी अत्यधिक कमजोर भएको महसुस गरियो। जुन राजनैतिक दलहरूले थिलथिलो पारेका थिए अवस्थाहरू, त्यसले गर्दाखेरि देशका कुनै पनि राष्ट्रसेवकका संयन्त्रहरू चलायमान नहुनुको अर्थ के हो भनेदेखि हामी अत्यन्त कमजोर भएको अवस्था भएकोले हामी बलियो भएर अगाडि जाँदाखेरि राज संस्था अपरिहार्य छ भन्ने हाम्रो ठहर है।
भनेको तपाईँहरूको यो किसिमको आन्दोलन चाहिँ निरन्तर चलिरहन्छ।
हामी जनतालाई सुसूचित गर्छौँ, आन्दोलन गर्छौँ, हैन, सरकारसँग वार्ता गर्छौँ, हैन, अन्य दलसँग वार्ता गर्छौँ कि हामी कुनै ढङ्गले यसको निकास निकालौँ। पहिलेको जुन फर्मेट छ, पहिलेको जुन फर्मुला छ, त्यसले काम गरेन, देशलाई निकास दिएन, जनतालाई राहत दिएन, देशको विकास भएन। त्यसकारण त्यो कुरो हामी गर्छौँ।
यो सबै भनिरहँदा फेरि तपाईँहरूले नै गर्ने भनेका आन्दोलनहरू विभिन्न चरणमा तपाईँहरूले आन्दोलन गर्नुभयो, तपाईँको आन्दोलन समेत सफल भएको देखिन्न। तपाईँको पार्टीभित्रैकै कुरा गर्नुहुन्छ भने धवल शमशेर एकातिर, पशुपति शमशेर अर्कोतिर, पार्टी अध्यक्ष लिङ्देन एकातिर, विभिन्न पक्ष पक्ष भएर लागिरहेका छन्। अनि त्यसपछि राजावादी घटकहरू जति पनि छन् विभिन्न पार्टी अथवा अन्य घटकहरू एक हुन सक्नु भएको छैन। यो कसरी सम्भव हुन्छ त?
अहिले हामी एक छौँ, जो पार्टीभित्र रहनुभएका छैन उहाँहरूले एकीकृत गर्नको लागि एउटा समिति गठन भएको छ, त्यसमा हामी सक्रिय छौँ, अरूलाई ल्याउँदै पनि छौँ। यो सबै एउटा सोच भएको राष्ट्रवादी चिन्तन भएका सबैलाई हामी एकसाथमा लिएर निर्वाचन प्रणाली हुँदाखेरिको अवस्थामा एक भएर जान्छौँ।
फागुन 21 मा निर्वाचन भयो भने राप्रपा निर्वाचनमा उभिन्छ कि उभिँदैन?
प्रजातान्त्रिक अभ्यासबाट यो संविधानलाई मानेर हामीले निर्वाचन आयोगमा दर्ता भएको छौँ। त्यसकारण चाहिँ सबै दल दर्ता भइसकेको अवस्थामा पनि दुईटा ठुला दलहरूले अहिले रेस्टोरेसनको लागि पनि सर्वोच्चमा रिट दिएका छन्, होइन, भएका छन्। भनेको मतलब उनीहरूको मन पनि निर्वाचनमा जाने नै छ भन्ने होइन। त्यसकारण चाहिँ सबै दल निर्वाचनमा जाने भइसकेपछि, जनताबाट म्यान्डेट लिने भइसकेपछि हामी जनताको अगाडि आउनलाई अप्ठ्यारो मान्दैनौँ, जानलाई अप्ठ्यारो मान्दैनौँ।
भनेपछि निर्वाचनमा नि गइराख्ने, राजा राजा भन्दै आन्दोलन पनि गरिराख्ने, कि त आन्दोलनतिरै जानु पर्यो कि त
हामी राजा राजा भन्दै गरेका छैनौँ। हामीले के भनेका छौँ भने राज संस्था नरहेसम्म, स्थायी नभएसम्म नेपालको अस्तित्व रहँदैन।
यो राजाको लागि नै हो राज संस्था।
यसो हाम्रो अटल विश्वास हो, प्रमाणित अस्ति मात्रैको घटनाक्रमले प्रमाणित गरेको छ। त्यसकारण चाहिँ यो आन्दोलन निरन्तर रूपमा जारी रहन्छ। हामी राष्ट्रवादी शक्ति अन्ततः सफलता प्राप्त गर्छ। संसारले जो देखाएका घटनाक्रमहरू त्यस्तै छन्।
यो अस्तिको जेन्जी आन्दोलनले लगभग सबै पार्टीहरूको घैँटोमा घाम लागे जस्तो छ होइन। त्यो जुन राज संस्था फाल्नको लागि त्यत्रो आन्दोलन गर्ने माओवादी शक्ति लगायत अन्य कम्युनिस्टहरू लगभग एक भइसके, तर यो अझै पनि राजा चाहिन्छ भनेर लागिरहेका यो विभिन्न यो राजावादी तत्त्वहरू भने अझै पनि एक हुन सक्नु भएको छैन। तपाईँहरूले बाहिर जतिसुकै भने पनि उता कमल थापा एकातिर, राजेन्द्र लिङ्देन एकातिर,
हामी कुरा गरिरहेछौँ, कमल थापासँग पनि कुरा गऱ्यौँ, केशर विष्टसँग पनि कुरा गरेँ, अन्य दलहरूसँग पनि कुरा गरिरहेका छौँ। हामी कसरी सँगै जाने भन्ने कुराबारे छलफल भइरहेछ।
भनेपछि कमल थापा र राजेन्द्र लिङ्देन फेरि एउटै पार्टीमा देखिने सम्भावना छ?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्देनले गर्नुहुन्छ, त्यसकारण अरू दलहरूलाई पनि हामी समेटेर एकसाथमा जान्छौँ।